धन्यवाद दिन चाहन्छौँ हामी उहाँलाई। उहाँले शिक्षकका ती सकारात्मक कुराहरूलाई अगाडि ल्याइदिनु भयो। एउटा यी अलिकति हताश मनमा गइसकेको शिक्षकहरूको मनोबललाई उकास्ने काम गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र अभिभावक राज्य हो, राज्यसित अधिकार के छ भने हाम्रा कमी कमजोरीहरूमा औँलो उठाउने अधिकार पनि छ। बिग्रेको के हो त? यदि शिक्षकबाट केही कुरा हुन सकेको छैन भने खोज्नुहोस् कोबाट कमी कमजोरी भयो। क्षमतामा कमजोरी हो भने क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्नुहोस्, तालिम दिनुहोस्, फिडब्याक दिनुहोस्। नियतमा कमी कमजोरी हो भने नियमसङ्गत तरिकाले कारबाहीको दायरामा ल्याउनुहोस्, हामी पुग्न तयार छौँ। तर सबै कुराको दोष शिक्षकमा मात्रै लगाउनु न्यायसङ्गत हुँदैन। हामी कति सुध्रिन पर्ने हो, हामी सुध्रिन तयार छौँ। तर एउटा विद्यार्थीले सामुदायिक विद्यालयमा हुने खाने भन्दा पनि हुँदा खाने वर्गका विद्यार्थीहरू बढी आइरहने हुन्छ। उहाँ नियमित विद्यालयमा आउन सक्नु हुँदैन। नियमित विद्यालयमा नआइरहँदाखेरि पढाइ कतिको असर पर्छ हामी सबैले बुझेको कुरा हो। नआउनुको पछाडि के हो त? उहाँको भरे खाए, बिहान खाए, बेलुका के खाम भन्ने होला, कक्षा गएर पढ्ने कि भोको पेट टार्ने? अब उहाँको अभिभावकको आर्थिक अवस्था सुधार्ने कसले, त्यो जिम्मा कसले हो? गुणस्तरीय शिक्षालाई एकदमै राम्रो उचाइमा पुर्याउनको लागि गरिबी न्यूनीकरणलाई पनि ध्यान दिनुपर्दछ, बेरोजगारी समस्या व्यवस्थापन पनि ध्यान। यो मेरो आरोप होइन, सुशासन व्यवस्था कायम गर्नु पनि राज्य लाग्नु पर्दछ। मेरो कमी कमजोरी छ भने कारवाही गर्नुहोस् एकदमै, तर हामी पनि राज्यको एउटा के हो त भने परिपूरक अङ्ग हो। कसैले कसैलाई राज्यले हामीलाई दोष लाउने, हामीले राज्यलाई, त्यो हुँदैन। हाम्रो त अभिभावक हो, हामी सहकार्य गर्न तयार छौँ। राज्यले गरेका राम्रा कुराहरूलाई प्रमोट गर्न राज्यलाई चाहिँ धन्यवाद दिन हामी जहिले पनि गरिरहन्छौँ। तर सुधार भनेको कहिल्यै नटुङ्गिने निरन्तरको यात्रा हो, यसमा कहिल्यै पूर्णविराम लाग्दैन। त्यसकारण अहिले हामी सुधारको अभियानमा छौँ। त्यसकारण यो सुधारको अभियानमा आउँदाखेरि हाम्रा शिक्षकहरू राज्यले जन्माएको शिक्षक हो नि त, यो राज्यलाई आवश्यक नभए उहाँ कक्षामा जान पाउनुहुन्छ? अधिकारै छैन नि त। अधिकार लिएर कक्षामा जानुभएको छ भने आवश्यकता हुँदाखेरि राखिएपछि त्यो कुरालाई व्यवस्थापन गर्ने विन विनको तरिकाले विद्यार्थीले पनि जित्ने, शिक्षकले पनि जित्ने तरिकाले यो शिक्षक व्यवस्थापनमा पनि राज्य लाग्नुपर्दछ। यसलाई चाहिँ अभिभावकत्व निर्वाह गर्नुपर्दछ भन्ने मेरो व्यक्तिगत राय हो।
जस्तो आन्दोलन भन्ने बित्तिकै यति बेला तर्सिनुपर्ने झस्किनुपर्ने अवस्था आयो, हानाहान लडाइँ होइन, ठोकाठोक, तपाईँहरूको आन्दोलन शान्तिपूर्ण हुन्छ?
सायद आजसम्म यहाँ केही पनि भएको छैन, त्यो हुँदैन पनि। हामी भनेको यति शिक्षक भनेको एउटा चाहिँ समाजको दियो अनि मियो हो। हामीलाई यो कुरा राम्रोसँग हेक्का छ र मेरा आदरणीय गुरुहरू हुनुहुन्छ, म उहाँहरूसँग पनि विनम्र अनुरोध के गर्न चाहन्छु भने हामी कर्तव्यमा कहिल्यै पनि कर्तव्यच्युत हुनु हुँदैन। कर्तव्यमा हामी लाग्नुपर्छ, डटेर लाग्नुपर्दछ। हामी बालबालिकाको भविष्य निर्माणको संवेदनशील जिम्मेवारी लिएर आएका छौँ। राज्यसित आफ्नो माग राख्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यहाँ आफ्नो कर्तव्य हामीले भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन। त्यो कुरामा म अनुरोध गर्न चाहन्छु। र अधिकार कर्तव्य बिनाको अधिकार पनि अपाङ्ग जस्तै हो र अधिकार बिनाको कर्तव्य त्यो पनि एउटा भनेको अलिकति काम गर्न नसक्ने जस्तै हो भन्ने मैले लागेँ, अशक्त जस्तै हो भन्ने मैले कसैलाई फेरि यो आक्षेप लाउन खोजेको होइन, यसलाई चाहिँ त्यसरी नै बुझिदिनु होला। त्यस कारणले कर्तव्य र अधिकार हामीलाई थाहा छ, त्यो गर्नुपर्छ। त्यसकारण राज्यलाई मेरो अनुरोध छ, भएका केही कुरा माग कुराका सन्दर्भमा, जायज माग मुद्दाका सन्दर्भमा, भएका सम्झौताका सन्दर्भमा विद्यार्थीले नै जितोस्, शिक्षकले नै जितोस्।
म शिक्षक हुँ, भविष्यको कर्णधार निर्माण गर्ने। म शिक्षक हुँ, भविष्यको कर्णधार निर्माण गर्ने हो। म कर्मले प्रतिबद्ध छु, हो म कर्मले प्रतिबद्ध छु। म ओज हुँ यो राष्ट्र निर्माण गर्ने, म ओज हुँ यो राष्ट्र निर्माण गर्ने। अविरल बगिरहेछु, म अविरल बगिरहेको छु सागर बनेर, निरन्तर दीप्तिमान हुन्छु शिक्षाको ज्योति बालेर। कर्म बिराएको छैन, बाचा म भुलाएको छैन। कर्म बिराएको छैन, बाचा म भुलाएको छैन। म विशुद्ध छु मन कर्मले, तर पनि राज्यबाट उचित अधिकार म पाएको छैन। राज्यबाट उचित अधिकार म पाएको छैन। अधिकार र सम्मानको भोको छु, धन कमाउन चाहेको छैन, धन कमाउन चाहेको छैन। कर्तव्य पथमा निरन्तर चल्ने मेरा पाइला राज्यबाट साथ किन पाएको छैन, साथ किन पाएको छैन। आँखाभरि आँसु, मनमा पीडा, जहिले पनि अपहेलित म शिक्षक, जहिले पनि अपहेलित म शिक्षक। विद्यार्थीको सपना पुरा गराउने मेरो काम, तर आफै आफ्नो सपना म देख्न पाएको छैन। भोक प्यास बिर्सन्छु कक्षा कोठामा, आज पनि म खाएको छैन। विरक्त र विक्षिप्त छु आज यही देशको म पनि नागरिक हो, विदेशबाट म आएको होइन, विदेशबाट म आएको होइन, राज्यबाट म साथ पाएको छैन। हवस्, धन्यवाद, सम्पूर्ण नमस्कार। म अमित कुमार पाण्डे, कपिलवस्तुबाट श्री वासुदेव जनता माध्यमिक विद्यालय यशोधरा 6 रङ्गपुरको प्रधानाध्यापक।
हजुर, अब सरकारलाई चाहिँ विद्यार्थीहरूलाई स्कुलमा पढाउनु छोडेर यहाँ चाहिँ सडकमा आउनुपर्ने बेला भयो शिक्षकहरू, के भन्नुहुन्छ?
यो हाम्रो बाध्यात्मक स्थिति रहेको छ सर। यो हामी सोखले यहाँ आएको होइनौँ, हामी आफ्नो अधिकार प्राप्तिको लागि लडिरहेछौँ। हामीले अफसोस पनि छ, दुःख पनि छ कि हामीले राज्य निर्माणका प्रत्येक हिस्सामा योगदान गरिरहेका छौँ। हामी यो राज्यको भविष्यका कर्णधारहरूलाई निर्माण गर्छौँ। राज्यका प्रत्येक आयामलाई निर्माण गर्ने जिम्मा हाम्रो काँधमा हुन्छ। विद्यालयको त्यो बालापनदेखि लिएर हामी यहाँ नेता, अभिनेतादेखि लिएर वैज्ञानिक, शिक्षक र दक्ष जनशक्ति उत्पादन गर्ने अभिभारा हाम्रो काँधमा छ। तर पनि त्यही राज्यबाट हामी पीडित हुन पुगेको छौँ। त्यो कारणले हामीले बाध्य भएर यो आन्दोलनमा आज यहाँ रोडमा आउने हाम्रो व्यवस्था हो सर, यो सहज होइन भन्न म चाहन्छु।
पढ्नकै कारण हामी चाहिँ हाम्रो पैसा घर बेचेर चाहिँ अमेरिका जानुपर्ने, पढ्नकै कारण अस्ट्रेलिया जानुपर्ने, बिहामा जानुहोस्, भोजमा जानुहोस्, पार्टीमा जानुहोस्, मलामी जानुहोस्, तपाईँको यो युवाहरू भेटिँदैन। किन भन्दा यो प्रमुख कुरा चाहिँ के हो भने यो शिक्षाको कारणले फेरि टिमको मान्छे तपाईँ कस्तो भइदियो हेर्नुहोस्, तपाईँको शिक्षाको मान्छे, शिक्षामा टिमको मान्छे, गुटको मान्छे र पार्टीको मान्छे हाबी हुने भयो। त्यो शिक्षक समितिको सञ्चालक समिति हुन्छ एउटा चाहिँ प्राविमा माविमा को हुन्छ, त्यो चाहिँ दुई क्लास पढेको हुँदैन। तपाईँले चाहिँ त्यहाँको चाहिँ हेडमास्टरलाई त्यहाँ शिक्षा त्यसलाई नियन्त्रणमा लिएर त्यसपछि लिएर आफ्नो आफ्नो मान्छेलाई हाबी गरेको हुन्छ। त्यसैले गर्दाखेरि
हजुर, तपाईँहरूले भन्नुभयो तपाईँहरूको आन्दोलनमा तपाईँहरूको माग अनुसार यहाँ चाहिँ झिँगा पनि मर्दैन, एउटा मुना पनि भाँच्दैन भन्नुभयो, तर सारा सडक त बन्द गर्नुभयो तपाईँले।
होइन
जनमानसले जनताहरूले दुःख त पाए नि।
तपाईँ के होइन, हामी पनि तपाईँको हामी पनि नेपाली काङ्ग्रेस बिपीको मान्छे पनि तपाईँको यसको यो सरकारको विरोधमा हो, यो कार्यशैलीको विरोधमा हो। 52 सालदेखिबाट त्यही शेरबहादुर, यहाँ अर्को मान्छे छैन। 52 सालदेखिबाट त्यसलाई 5-7 चोटि मन्त्री बनाउनु पर्ने अर्को सक्षम मान्छे छैनन्।
होइन, तपाईँहरूलाई हामी राजनीतिक कुरा नगरौँ, तपाईँहरूको मागको बारेमा जाउँ हामी।
तपाईँ यस्तो हाम्रो माग के भने तपाईँको चाहिँ शिक्षामा चरम व्यथिति भयो, शिक्षाहरू अवहेलना भए, गुरुहरू शिक्षा दिने गुरुहरूको हेलना गरियो। जो सक्षम छ, जो दक्ष छ, जसले चाहिँ जीवनभरि नै आफ्नो बलिदान दिएर शिक्षाको चाहिँ जागरण फैलाएको छ, तिनीहरू चाहिँ सरुवा भएर उतिखेरै उतिखेरै चाहिँ टिमको मान्छे आएर असक्षम मान्छे आएर हाबी हुने भयो। त्यसैले विभेदकारी शिक्षा
होइन, तपाईँलाई त वार्तामा बोलाएको छ शिक्षा मन्त्रालयले, तपाईँहरू जानुहुन्न वार्तामा?
होइन। तपाईँको जस्तो के भइदियो भने वार्तामा तपाईँको के छ भने वार्ता पनि पूर्ण रूपमा वार्ताको चाहिँ अन्तर्राष्ट्रिय शिक्षा लागू हुने गरेर, मौलिक शिक्षा लागू हुने गरेर, राष्ट्रिय शिक्षा नीति ल्याएर त्यसपछि लिएर शिक्षामा चाहिँ राजनीतिकरण हुनु भएन। शिक्षामा चाहिँ जसले शिक्षा दिनुला त्यो चाहिँ निष्पक्ष पार्टीको सदस्यता पनि लिनु भएन, पार्टीप्रतिको लभिङ पनि हुनु भएन।
भनेपछि यसपालि तपाईँहरू सरकारलाई घुँडा टेकाउनुहुन्छ।
त शिक्षामै आयो भन्छ। तर मैले के भन्छु भने शिक्षकहरू जब शिक्षा अहिलेको चाहिँ इतिहाससम्म तपाईँ के देखिएको छ भने कोही पार्टीको लभिङबाट शिक्षा सङ्गठनका व्यक्तिहरू, शिक्षा सङ्घका मान्छेहरू आएर वार्तामा जाने, त्यसपछि लिएर दुई चार कुरा चाहिँ आफ्नो चाहिँ पार्टीका टिमका मान्छेहरूसितको खुसामत भइदियो भने त्यसपछि लिएर गएर वार्ता तुहाइदिने, त्यहाँबाट आफ्नो माग पुरा नगर्ने, त्यसपछि भागेर हिँडिदिने। त्यो किसिमको मलाई यहाँहरू शिक्षाहरूलाई यहाँहरूलाई
होइन, त्यसो भने तपाईँहरूको यत्रो हजारौँ शिक्षकहरू सडकमा आउनु भएको छ, तर त एकअर्कामा तपाईँहरूको एकता छैन।
मेरो आन्दोलन मेरो यहाँहरूलाई आह्वान के छ भने शिक्षकहरू, गुरुहरू, यहाँहरूले जसले शिक्षा दिनुभयो त्यो उहाँ गुरुहरूले तपाईँको चाहिँ जबसम्म हाम्रो मौलिक शिक्षा लागू हुँदैन, जबसम्म विभेदकारी शिक्षा नीति लागू हुँदैन, युवाहरू जसरी पलायन भएका छन्, पढ्नकै कारण हामी चाहिँ हाम्रो पैसा घर बेचेर चाहिँ अमेरिका जानुपर्ने, पढ्नकै कारण अस्ट्रेलिया जानुपर्ने, जबसम्म चाहिँ शिक्षा नीति, शिक्षा विद्यार्थीहरू पलायन भए, युवाहरू पलायन भए शिक्षा नीति कारणले। अहिले तपाईँको चाहिँ हेर्नुहुन्छ भने हाम्रो नैतिक शिक्षा छ नि।
होइन, अन्तिममा अब के भन्नुहुन्छ सरकारलाई?
अन्तिममा के भन्छु भने तपाईँको चाहिँ पहिलो कुरो म शिक्षा सरकारलाई भन्दा पनि शिक्षकहरूलाई मेरो सम्पूर्ण शिक्षक गुरुहरूलाई मेरो आह्वान के छ भने शिक्षक गुरुहरू तपाईँहरू हार नखानुहोस्। जबसम्म अहिले समय छ, अहिले चाहिँ बदलिनुपर्छ, शिक्षा नीति लागू हुनुपर्छ, मौलिक शिक्षा लागू हुनुपर्छ, यहाँको जङ्गल जडीबुटी, यहाँको मौलिकता, यहाँको संस्कार संस्कृतिको शिक्षा हुनुपर्छ। तपाईँहरूको चाहिँ विभेदकारी शिक्षा हुनु भएन, शिक्षामा राजनीतिकरण हुनु हुँदैन, शिक्षामा निष्पक्ष शिक्षा लागू गरेर मात्रै, त्यसपछि शिक्षा नीति परिवर्तन गरेर विदेशी अन्तर्राष्ट्रिय शिक्षा लागू नगरिकन नेपालीपनको शिक्षा, नेपालीपन भित्रिनु पर्यो, नेपालीपनको शिक्षा लागू गरेर देशलाई सबैलाई खुसी हुने गरेर, आम युवाहरू पलायन नहुने गरेर, विद्यार्थीहरू बाहिर गएर शिक्षा पढ्न पाउने चाहिँ त्यो पढ्ने गरेर नजाने गरेर यहीँ शिक्षा दिने गरेर निर्भर तरिकाले तपाईँहरू चाहिँ आन्दोलन गर्नुहोस् र यो माग पुरा गरेर मात्र जानुहोस् न तपाईँ भोकै बस्नुहोस् बरु।
तर तपाईँको चाहिँ सहयोग गर्ने मान्छे धेरै छ, तर तपाईँको चाहिँ पार्टीको टिमको माफियाहरूको मोलमोलाइमा लाएर शिक्षा सङ्गठनको एउटा गुट मिलेर त्यसपछि सम्झौता गरेर त्यसपछि आफ्नो माग पुरा नगरिकन
अनि तपाईँ आफै पार्टीको चाहिँ बिपीको मान्छे भन्नुहुन्छ।
बिपी पार्टी, त्यसमा पार्टी हामी बिपी काङ्ग्रेस सहयोग गरेको छ। बिपी काङ्ग्रेस पनि यसमा पूर्ण रूपमा तपाईँको आन्दोलनमा सहयोग, साथ सहयोग छ। त्यसैले गर्दा तपाईँ निर्भीक तरिकाले आफ्नो आन्दोलनको माग पुरा गरेर आफ्नो मागहरू जस्तो विभेदकारी शिक्षा, गुरुहरूले दिएको शिक्षा यहाँ तपाईँको चाहिँ पार्टीको मान्छे जो सक्षम छ, जो दक्ष मान्छे छ, त्यसलाई तुरुन्तै भगाएर अर्को चाहिँ त्यो असक्षम मान्छे ल्याएर भित्राइन्छ।